आइसीएसआइडीले एनसेलबाट तत्काल कर नउठाउन भनेको छ। यो मुद्दा 20 मे 2019मा एनसेलले दर्ता गराएको थियो। 18 डिसेम्बरमा तत्काल कर नउठाउन सो निकायले नेपाल सरकारलाई भनेको हो। आइसीएसआइडीले लगानीमा मात्र चासो राख्न सक्ने भए पनि करको विषयमा बोल्न नमिल्ने कानून व्यवसायीहरू बताउँछन्।
यो इन्भेस्टमेन्ट ट्राइब्युनलको भनेको चाहिँ वास्तवमा यो ट्याक्सको विवाद हेर्ने भन्दा पनि यो इन्भेस्टमेन्टको विवाद हेर्ने चाहिँ ट्राइब्युनल हो, त्यसको क्षेत्राधिकार त्यो हो जहाँ गएको छ। त्यस निम्ति अब त्यो कुरा अब हुन त अब यो नेपालको साइड त्यहाँ रिप्रेजेन्ट हुने मौकै पाएन, नेपालले आफ्नो पक्ष नै राख्न पाएन, त्यो चाहिँ ठुलो गल्ती भयो। त्यस कारण के छ भने अब अहिले सायद नेपाली पक्षको कुरा नसुनेर होला सायद चाहिँ के छ भने ट्राइब्युनलले त्यो एउटा गर्यो। तर मेरो विचारमा अहिले तत्काल चाहिँ के छ भने अब नेपालले चाहिँ त्यो प्रोसेसमा जसरी पनि अब ढिलै भए पनि पार्टिसिपेट चाहिँ गर्नुपर्छ।
त्यो जुन सम्झौताको आधारमा उसले टेकेर गएको छ, त्यो सम्झौताले पनि के आर्टिकल 7 ले के छुट दिएको छ भने यो सम्झौता चाहिँ अरूकोमा लागू हुन्छ, तर कस्टम र ट्याक्सको बारेमा चाहिँ लागू हुन सक्दैन भन्ने कुरा एक्सेप्सन राखेको छ भने तेस्रो कुरा अन्तर्राष्ट्रिय र जुरिस्प्रुडेन्सियल पोइन्ट अफ भ्यू के छ त भने कुनै इस्यु एक्चुअली कुनै निकायबाट टुङ्गो लागेपछि त्यही इस्युलाई लिएर अर्को निकायमा जान पाउन्न।
सर्वोच्च अदालतले एनसेलबाट 22 अर्ब 44 करोड 53 लाख रुपैयाँ कर उठाउन ठूला करदाताको कार्यालयलाई आदेश दिएको थियो। त्यसपछि कार्यालयले 15 दिनभित्र लाभ कर बुझाउन एनसेललाई पत्राचार गरेको थियो। गएको शुक्रबार 15 दिनको म्याद सकिएको छ। ठूला करदाता कार्यालयले एनसेलले अब 15 दिनभित्र कर तिर्न अटेर गरे आयकर ऐन 2058 को दफा 109 बमोजिम आवश्यक कारवाही गर्ने चेतावनी दिएको छ। तर एनसेलले अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको अन्तिम आदेशलाई आधार मानी कर नबुझाएको विज्ञहरूको भनाइ छ। सोमबार ठूला करदाता कार्यालयलाई आइसीएसआइडीको अन्तिम आदेशको पूर्ण पाठ प्राप्त भएको छ। ठूला करदाता कार्यालयले उक्त आदेशको महान्यायाधिवक्ता कार्यालय, अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागबीच छलफल अघि बढाएको छ।
कर लगाउने भन्ने विषय सम्बन्धित देशको कानुन अनुसार निर्धारित हुने विषय हो। सर्वोच्च अदालतको फैसला आयकर ऐन बमोजिम हामीले कर निर्धारण गरेका छौँ। यो ट्याक्स इस्यु हो, यो इन्भेस्टमेन्ट इस्यु होइन। मलाई जानकारी भएसम्म इन्भेस्टमेन्ट इस्युको विषयमा ट्रिब्युनलका आदेशहरू बाध्यकारी हुन सक्लान्, तर ट्याक्सको इस्युहरू चाहिँ भनेको सम्बन्धित देशको सार्वभौम अधिकारको विषय भएको हुनाले यसमा कुनै व्यवस्थाहरू आकर्षित हुन्छ जस्तो मलाई लाग्दैन।
करिब 8 महिना अघि आजिएटा कम्पनीले पुरानो स्वामित्वकर्ता टेलिया सोनेरासँग एनसेल किन्दा पुँजीगत लाभ कर तिर्नुपर्ने विषय विवादित बनेपछि आजिएटा नेपाल सरकार विरुद्ध इक्सिडमा निवेदन दिएको थियो। नेपालले भने मध्यस्थकर्ता नियुक्त नगरेपछि इक्सिड आफैले नेपालको निमित्त मध्यस्थकर्ता खडा गराएर प्रक्रिया अगाडि बढाइरहेको छ। क्यामेरामा एमके श्रेष्ठको साथमा पवन तामाङको रिपोर्ट।